मोनोपोलीले जुन बजेट खनाइराखेको छ, मन लाग्दै बिना कुनै कामको कहीँ भ्यू टावर बनाउने, कहीँ सभा हल बनाउने, त्यसले नेपाली जनताको कल्याण गर्दैन, नेपाली जनतालाई केही फाइदा हुँदैन। तर जुन देश टुक्राउने कुनै पनि व्यक्तिको अभिव्यक्ति त्यो संविधानको विरुद्ध हो, देशको विरुद्ध हो, जनताको विरुद्ध हो। हामी त्यस्तामा छैन, हामी राष्ट्रियतामा विश्वास गर्छौँ। नेपालको अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सामाजिक सौहार्दको वातावरणलाई विश्वास गर्छौँ।
यहाँको कुरालाई देशद्रोही भयो, देशद्रोहका कुरा भए, देश टुक्र्याउने कुरा भए भनेर जसरी सत्ता पक्षका मान्यले त्यही सदनमा बोल्नुभयो समय लिएर, तर यतिसम्मको गम्भीर विषय आइपुग्दा अहिले सदन किन चुप, सत्ता पक्ष किन चुप, सभामुखले टाउको निहुराउनु भयो हिजो त्यो विषय उठ्दा, यो अवस्था किन आयो मान्यज्यू?
किनकि त्यो सत्ता पक्षकै मान्छेले बोलाएको छ। सत्ता पक्ष बोलेपछि जे पनि छुट छ नि। सत्ता पक्ष जे गुन्डागर्दी गर्ने पनि छुट छ, भ्रष्टाचार गर्ने पनि छुट छ, अनि अदालत पनि उसलाई माफ दिइदिन्छ, अनि पुलिसले पनि त्यसलाई समात्दैन, मुद्दा दर्ता गर्ने। निर्दोष मान्छे नै यो देशमा दोषी हो। अहिले जुन मान्छेको सन्दर्भ गर्दैछु त्यो सत्ता पक्ष हो नि, प्रतिपक्ष त छैन। त्यस कारणले जुन सत्ता पक्षले प्रतिपक्षलाई देखिन सहने, प्रतिपक्षको आवाजलाई दमन गर्न खोज्ने, तपाईँहरूकै पत्रकारहरूलाई अहिले कुटपिट गर्न खोज्ने, दिवाकर शाहको घटना भर्खरमा सदनभित्र उठाएर आएको हो। जुन देशमा पत्रकार सुरक्षित हुँदैन त्यस देशको लोकतन्त्र सुरक्षित रहन सक्दैन, यो मेरो मान्यता हो यो दुनियाँमा। किनकि पत्रकारको काम हो देशको व्यथिति, विसङ्गति या राम्रा कामको पनि सम्प्रेषण गर्ने, चाहे त्यो भिजुअल मिडियाबाट होस्, चाहे अडियोबाट होस्, चाहे प्रिन्ट मिडियाबाट होस्। तर जुन तरिकाले अहिले सरकारले त्यो निर्देशनमा एक एक बजे राति अफिस खोलेर त्यहीँ बियर खाएर चेक बाँड्ने जुन काम भइरहेछ र चेक लिने जाने पनि सरकारकै पार्टीको कार्यकर्ताहरू हुन्छ, जसलाई भर्खर सत्ता पक्षको एउटा सभापति शेरबहादुरजीले जनकपुर जाँदाखेरि पुरस्कृत गर्नुभएको थियो। त्यो फोटो चाहिन्छ भने फोटो पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु, सम्मान गरेको छ।
सम्मान गरेको छ।
किनकि यो देशमा त ठुला दुई दलले त गुन्डालाई सम्मान गर्ने हो नि, भ्रष्टाचारीलाई सम्मान गर्ने हो नि,
राम्रोलाई गर्दैन,
राम्रोलाई गर्दैन।
भनेको देउबा निकटले पत्रकार कुटे त्यही भन्नु पर्यो।
हो त,
हो सत्ता पक्षकै।
सत्ता पक्ष त्यो त फोटै छ नि, तपाईँहरूले फोटो चाहिन्छ भने म दिन्छु।